यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरू सामु 10वटा hydro power company limited fundamental strong hydro power कम्पनीको टेक्निकली अवस्थाबारे जानकारी यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा युट्युबमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला, ताकि आगामी दिनहरूमा यस्ता यस्ता खालका भिडियोहरू यहाँहरू समक्ष राम्रा राम्रा भिडियोहरू, राम्रो राम्रो जानकारीहरू यहाँहरू समक्ष लिएर आउँछु भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आजको विषयवस्तु रहेको छ यो टिपिसी अर्थात् तेह्रथुम पावर कम्पनी लिमिटेड। यसको हामीले चाहिँ अहिलेको टेक्निकली के अवस्थामा रहेको छ त यसको बारेमा पनि जानकारी लियौँ। सबैभन्दा पहिले हामीले देख्न सक्नुहुन्छ यो टिपिसी रहेको छ, यो तेह्रथुम पावर कम्पनी लिमिटेड, यो चार्ट टिपिसी। यसलाई हामी फन्डामेन्टली हेर्छौँ भने अहिलेको अवस्थामा टेक्निकली हेर्छौँ भने यस्तो अवस्थामा रहेको छ त। यसको हामीले मेन सपोर्ट जोन भनेको हामीले हेर्छौँ भने अहिलेको अवस्थामा यसको टप रहेको छ, यो रहेको छ सपोर्ट, रेसिस्टेन्ट यो रहेको छ र यो रहेको छ यसको सपोर्ट जोन रहेको छ है। त्यसै गरी अहिले हालै आएर यसले चाहिँ यसरी हायर हाई बनायो, हायर लो बनायो, अनि त्यसपछि हायर लो बनाएर यहाँसम्म माथि गएको अवस्था थियो र अहिले आएर यो 541 मा रहेको छ। र यसको चाहिँ अहिलेको सपोर्ट हामी हेर्छौँ भने अहिले भर्खरैको सपोर्ट हेर्छौँ भने यो रहेको छ, यो सपोर्ट रहेको छ यसको एउटा स्ट्रङ सपोर्ट जोन र यो सपोर्ट जोन नजिकै यो आएको अवस्था हामीले देख्छौँ, 523 522 नजिकै आएको अवस्था हामीले देख्छौँ है। त्यही अहिलेको अवस्थामा हामी यो स्टकलाई यसरी एनालिसिस गर्छौँ भने यो स्टकले चाहिँ के गरेको अवस्था देख्छौँ भने ठ्याक्कै सपोर्ट जोन नजिकै आउँदै गरेको अवस्था छ। यसले हायर हाई बनाएको थियो, यहाँसम्म हायर लो बनायो, फेरि यहाँसम्म पुलब्याक गर्यो, पुलब्याक गरेर माथि गएको अवस्था हामीले देख्छौँ। यो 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 बटमलाई पनि ल्याऊ, यो बटमबाट यसरी यहाँबाट पुलब्याक हायर हाई बनायो, फेरि यसलाई लो बनायो, अनि लो बनाएर फेरि हायर हाई बनायो, फेरि लो बनाएको अवस्था जस्तो यहाँ देख्न सक्नुहुन्छ। 525 यसको एकदम स्ट्रङ सपोर्ट जोन रहेको छ, जुन सपोर्टबाट चाहिँ यसले पुनः बाइक बाउन्स ब्याक दिन सक्नेछ भन्ने कुरा जानकारी दिन्छ। तर अहिलेको अवस्थामा चाहिँ हामीले हेर्छौँ भने यो स्टकलाई चाहिँ यहीँ कन्सोलिडेट भएको हामीले केही दिनबाट देख्न सक्छौँ है। देख्न सक्नुहुन्छ यहाँले यहाँ कन्सोलिडेट भएको हामीले देख्न सक्छौँ। फेरि पनि यसलाई चाहिँ हामी अझै सरल तरिकाले हेर्नका लागि यो हाइकेनेसीबाट पनि हेरौँ। यो हाइकेनेसीबाट अलिक इजिली हेर्न सक्छौँ। देख्न सक्नुहुन्छ यसरी यसले यो सपोर्ट जोन एरिया रहेको छ यसको, र यसरी हायर हाई बनायो, यहाँ हायर लो बनायो, त्यसपछि फेरि हायर हाई बनाएर यो हायर लो भनौँ न करेक्सन पेसतिर बढ्दै गरेको अवस्था छ 522। यसलाई ब्रेकआउट गर्यो भने यसले चाहिँ फेरि यसको यात्रा चाहिँ यहाँसम्मको रहनेछ, यहाँसम्मको रहनेछ यो यात्रा यहाँहरूले देख्न सक्नुहुन्छ, यो यहाँसम्मको यात्रा रहनेछ यसको। र तबसम्म चाहिँ हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि अहिलेको अवस्थामा यसले यहाँसम्म आइसकेको अवस्था छैन र यहीँबाट बाउन्स ब्याक दिन सक्छ। त्यो हायर हाई हायर लोको श्रृङ्खलामा नै गइरहेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई हामीले चाहिँ तेह्रथुम पावर कम्पनीलाई चाहिँ हामी ढुक्क भएर चाहिँ के गर्न सक्छौँ त, लगानी गर्न सक्छौँ यसमा, किनकि अहिलेको अवस्थामा यो राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहे है। त्यसै गरी यसलाई चाहिँ फेरि हामी एउटा ट्रेनबाट पनि हेरौँ, यहाँबाट एउटा ट्रेन लाइन खिचेर हेरौँ, ट्रेन लाइनबाट पनि हेर्न सक्छौँ हामीले। यहाँबाट अहिलेको अवस्थामा यो स्टकलाई हामीले यहाँबाट एउटा ट्रेन लाइनबाट हेर्छौँ भने यो यसको यो लो रहेको छ, यहाँबाट यसरी ट्रेन लाइनबाट हेर्छौँ भने हामीले चाहिँ यो हेर्छौँ भने यसरी के गरेको अवस्था देख्छौँ भने यसरी ट्रेन लाइनलाई ब्रेकआउट गरेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ यो ट्रेन लाइनलाई ब्रेकआउट गरेको अवस्था छ र यो ट्रेन लाइनलाई अहिले ब्रेकआउट गरेको कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामीले के देख्छौँ, अब यसको स्ट्रङ सपोर्ट जोन भनेको 522 रहनेछ र यो 522 जोनलाई 522लाई पनि यसले के गर्यो भने ब्रेकआउट दियो भने यहाँबाट पुनः एउटा लगभग करेक्सनको फेसमा आउँदै गरेको अवस्था छ। अब यहाँबाट माथि नैबाट यसलाई जानुपर्ने हुन्छ, अब यहीँबाट यसलाई बाउन्स ब्याक दिनुपर्ने हुन्छ। यहीँबाट बाउन्स ब्याक दियो र या त यसलाई ब्रेकआउट गर्यो भने चाहिँ यसले क्यारेक्टर चेन्ज गर्नेछ र क्यारेक्टर चेन्ज गरेर तलतिर आउँछ। तर तबसम्म यसले क्यारेक्टर चेन्ज गर्दैन तबसम्म चाहिँ हामी यसमा बुल रन नै रहेको छ भन्ने कुरा डाउ थ्योरी अनुसार हायर हाई हायर लो नै रहेको छ भन्ने कुरा यहाँ हामीले जानकारी दिन चाहन्छु। र डाउ थ्योरी अनुसार नै हामीले लगानी गऱ्यौँ भने निश्चय पनि हामीलाई राम्रो आम्दानी हामीले बुक गर्न सक्छौँ। यो तर टिपिसीको कुरो। अब अर्को स्टक रहेको छ यो हाम्रो यो टिपिसी पछि साहस ऊर्जा रहेको छ, यसको पनि हेरौँ कस्तो अवस्था रहेको छ त। साहस ऊर्जालाई पनि हामी यसरी हेर्छौँ भने, विश्लेषण गर्छौँ भने अहिलेको अवस्थामा हामी यसलाई अलि सानो बनाऊँ। यसरी देख्न सक्नुहुन्छ यसले लो यहाँ बनाएको अवस्था देख्छौँ र यसले यहाँसम्मको टप फर्म गरेको छ र टप र लोलाई हामी टिक गरिदिउँ। सबैभन्दा पहिले यो टपलाई हामी टिक गरौँ। यो टप देख्न सक्नुहुन्छ यसको, र यसको लोलाई पनि हामी एकदम यो लो कहाँसम्म आएको थियो भन्ने कुरो यसलाई पनि टिक गरौँ। लोलाई र टपलाई हामीले टिक गरिसकेपछि अहिलेको अवस्थामा हामी के जान्न सक्छौँ भनेपछि यसले यहाँबाट हायर लो यहीँसम्म बनाएको थियो र यहाँबाट यसले मार्केट लिएर अहिलेको अवस्थामा चाहिँ यसले टप फर्म गरेको यो रहेको छ। र यो टप फर्म गरेपछि यसले चाहिँ यहाँ लोयर लो लोयर यहाँ हारेपछि लोयर लो बनायो, फेरि यहाँ चाहिँ एउटा हल्का सपोर्ट माथि उठ्न खोज्यो, उठेर के लोयर लो बनाएर फेरि तलतिर आएको अवस्था हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामी यो स्टकलाई पनि यसरी एनालिसिस गर्छौँ भने यो ठ्याक्कै यसको अहिलेको जोन हामी हेर्छौँ भने 578 रहेको छ, 509 देखि लिएर 578 र 509लाई यसले ब्रेकआउट गरिदिएको अवस्था देख्छौँ। एउटा स्ट्रङ सपोर्ट जोनलाई यसले ब्रेकआउट गरेर तलतिर गएको अवस्था देख्छौँ, ब्रेकआउट गरेर। र अबको दिनमा चाहिँ यसको चाहिँ मेन स्ट्रङ जोन रहेको छ, यो यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले, यो रहेको छ। र यसलाई जबसम्म यसले ब्रेकआउट गर्दैन, यो रहेको छ, हामीले यसलाई टिकआउट गरौँ, अलि लामै राखौँ, यसलाई देख्न सक्नुहुन्छ यो रहेको छ स्ट्रङ 459। अहिलेको अवस्थामा यो 400 लगभग 485मा आएको अवस्था देख्छौँ र 459को यसको स्ट्रङ जोन रहेको छ र यसलाई पनि ब्रेकआउट गऱ्यो भने 459सम्म आउनेछ र 459सम्म आएर यसले चाहिँ यहीँबाट बाउन्स ब्याक दियो भने चाहिँ हामीले चाहिँ यसको टार्गेट भनेको अहिलेको 578 रहनेछ र 578लाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ यसले आफ्नो अल टाइम हाईतिर जाने सक्नेछ भन्ने कुरा यस ट्रेन्ड लाइनबाट पनि हामी विश्लेषण दिन सक्छौँ। र जबसम्म हामीले यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्दैन, यो यहाँबाट आएको ट्रेन्ड लाइनलाई, तबसम्म चाहिँ हामीले के सोच्न सक्छौँ भनेपछि यो ट्रेन्ड लाइनलाई जबसम्म यसले ब्रेकआउट गर्दैन तबसम्म चाहिँ मार्केट यो के छ साइडवेज नै जानेछ, तलतिर नै जानेछ भन्ने कुरा हामीले बुझ्छौँ। यो जुन दिन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ एक्जिस्ट हुन्छ, सर्ट टर्म ट्रेडिङ पनि हामीले यसमा गर्न सक्छौँ है। त्यसै गरी अर्को कम्पनी रहेको छ यो सिक्लेस पावर कम्पनी लिमिटेड। यसको पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। सिक्लेसको पनि हामी हेर्छौँ भने सबभन्दा पहिले ट्रेन्ड लाइनबाट हेरौँ। यसरी यसले यसरी माथितिर जाँदै गरेको अवस्था छ र हालै आएर के गरेको छ त यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको अवस्था देख्छौँ। र यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट दिए तापनि हामीले चाहिँ यसलाई चाहिँ यसको सपोर्ट जोन हामी खोज्छौँ भने अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसको यो अहिलेको यो टप लगाएको अवस्था देख्छौँ र सपोर्ट जोन भनेको यसको हामीले चाहिँ यो हेर्छौँ, यो तलको यो लोलाई हामी सपोर्ट जोन मान्छौँ र यो यसलाई एउटा सपोर्ट जोन मान्छौँ र यो एउटा हामीले यसलाई मान्छौँ है। अनि त्यसपछि यसलाई पनि एउटा हामी सपोर्ट जोन मान्न सक्छौँ है। यसरी यसको पहिलो, दोस्रो, तेस्रो सपोर्ट जोन भनेपछि यो अहिले अब यसले के गरेको छ त यो भनौँ यसबाट चाहिँ यसले हायर हाई बनाएको थियो, हायर लो बनायो, फेरि हायर हाई बनायो, अनि हायर लो यहाँ बनायो, फेरि यसले यहाँ आएर लोयर हाई बनाएर तलतिर आउँदै यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो। अब यसको सपोर्ट भनेको यो 739 रहेको छ र यो 739लाई पनि यसले ब्रेकआउट दियो भने सपोज इक्जाम्पल यसलाई यहीँबाट बाउन्स ब्याक भयो भने ठिकै छ, यहाँबाट बाउन्स ब्याक नभएर यसलाई ब्रेकआउट दियो भने चाहिँ यसको यात्रा भनेको 686सम्मको हुनेछ, यो सपोर्ट जोन रहनेछ भन्ने कुरा सपोर्ट 2 रहनेछ। र त्यसपछि यसलाई पनि ब्रेकआउट दियो भने चाहिँ तलतिर जाने भनेको 637सम्म जानेछ भन्ने कुरा यहाँहरूलाई स्पष्टै यहाँबाट हामीले जानकारी दिन सक्छौँ यो सिक्लेस हाइड्रो पावरको। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने भर्खरै यसले लोयर लो बनाएर यसरी तलतिर झर्दै गरेको छ र ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ। र ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको कारणले गर्दाखेरि अब यहाँबाट बाउन्स ब्याक दियो भने चाहिँ हामी निश्चय पनि ढुक्क भएर लगानी गर्न सक्छौँ। अब यहाँबाट बाउन्स ब्याक दिएन भने चाहिँ यसले अझै यसको यात्रा भनेको तलतिर 600 लगभग 84को यात्रा यसले तय गर्नेछ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्न चाहे है। त्यसै गरी अर्को रहेछ हेवा खोला, अप्पर हेवा खोला कम्पनी लिमिटेड, यसको पनि हेरौँ। सबैभन्दा पहिले हामीले यसलाई पनि यसरी हेर्छौँ भने यो ट्रेन्ड लाइनबाट लिएर यहाँसम्मको हेर्छौँ भने कस्तो अवस्थामा रहेको छ त यो यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको अवस्था देख्छौँ। यसरी हामीले हेर्छौँ भने यसले के गरेको छ त यसलाई अलरेडी ब्रेकआउट गरेर तलतिर आइसकेको अवस्था छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो यसले भने अब हामीले चाहिँ यसको सपोर्ट लाइन अब हामीले चाहिँ यसलाई यसको नयाँ न्यू सपोर्ट खोज्छौँ हामी। अब न्यू सपोर्ट हामीले खोज्छौँ भने अहिलेको अवस्थामा यसले के गरेको छ त यसरी हायर हाई हायर लो बनायो, त्यसपछि एकै मुष्टि यहाँ हायर हाई बनायो, बनाउँदै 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 यहाँसम्म आयो, यहाँ हायर हाई बनायो, यहाँ लो बनायो, अनि अहिले चाहिँ यसको हाई भनेको यो रहेको छ, यो रहेको छ र यसको हायर लो भनेको चाहिँ हामीले हेर्छौँ भने यसको support zone, main area support zone भन्नुहुन्छ नि, यहाँबाट आएर यो लो रहेको छ। यो सपोर्ट जोनलाई अहिलेसम्म ब्रेकआउट गरेको हामीले देख्दैनौँ।
र यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यसको यात्रा पनि यसले पनि तलतिरको यात्रा तय गर्नेछ। र अब तलतिर कुन तय गर्नेछ भन्ने कुरा अहिले चाहिँ हामीले धर्का नतानौँ, भोलिका दिनमा चाहिँ यसले यो सपोर्ट लाइनलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ हामी चाहिँ धर्का तानेर यसको कुन सपोर्ट रहेको छ त भन्ने चाहिँ खोज्नेछौँ। तर अहिलेको अवस्थामा चाहिँ 682 यसको स्ट्रङ सपोर्ट जोन रहेको छ र यसलाई पनि तलतिर ब्रेकआउट दियो भने चाहिँ यो अझै तलतिर यात्रा गर्नेछ। र त्यस्तै गरी अहिलेको अवस्थामा चाहिँ 682बाट यसले बाउन्स ब्याक दिन सक्छ। जबसम्म 682 दिँदै गर्दैन तबसम्म चाहिँ हामीले यो स्टकलाई के गर्नु पर्यो, होल्ड गर्नु पर्यो। 682लाई यसले ब्रेकआउट दिने बित्तिकै हामीले क्यारेक्टर चेन्ज भयो भन्ने कुरा बुझ्न सक्छौँ र यो तलतिर आउने तत्करमा रहेको छ भन्ने कुरा पनि यहाँबाट हामीले जानकारी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को कम्पनी रहेको छ यो UMRH hydro power company, यो United Idimarti and RB hydro power company limited रहेको छ यसको नाम। यो कम्पनीको पनि हामी यसरी विश्लेषण गर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने यसले के गरेको छ त भनेपछि यसले हायर हाई फर्म गरेको थियो, यहाँबाट हायर हाई बनायो, यहाँसम्म बनायो, हायर हाई बनाएर यसले चाहिँ यसरी हायर हाई बनाएर यहाँ माथितिर जाँदै गरेको अवस्था थियो र अहिले चाहिँ यहाँबाट के गरेको छ त करेक्सन फेस गरेको अवस्था देख्छौँ। यहाँ देख्न सक्नुहुन्छ करेक्सन फेस गरेको छ, तर यसको सपोर्ट जोन भनेको हामीले हेर्नुपर्दा अलिकति डिफिकल्टी हामीलाई भइरहेको छ। हामीले सपोर्ट जोन भन्नु यस्ता खालको हामीलाई डिफिकल्टी भयो भने हामी चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि यस्तो हाइकेनेसी भन्ने यो क्यान्डल फर्म गरेर इजिली हामी सपोर्ट जोन खोज्न सक्छौँ। र अहिलेको हामीले यसको सपोर्ट जोन हेर्छौँ भने क्यान्डल स्टिक यसरी बढ्दै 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 कन्टिन्यू बढ्दै गएको छ र यसले चाहिँ यहाँ आएर बनाएको थियो र यहाँ चाहिँ एउटा लो लगाएको अवस्था हामीले देख्छौँ र यो लोलाई चाहिँ यसले के गरेको छ अहिलेको अवस्थामा चाहिँ यो लोलाई चाहिँ यो क्यान्डल स्टिकले चाहिँ ब्रेकआउट गरेको अवस्था छ। त्यस कारणले गर्दा 627लाई अलरेडी ब्रेकआउट गरेको छ र 627लाई ब्रेकआउट गरेको कारणले गर्दाखेरि पनि हामीले चाहिँ के बुझ्न सक्छौँ अब सपोर्ट लाइन यसलाई ब्रेकआउट गरेको तलतिर क्यारेक्टर चेन्ज भएको अवस्था छ र यसले अब यसलाई पनि ब्रेकआउट गर्यो भन्ने चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि अब हामीले चाहिँ यसमा आशा भनेको चाहिँ हामीले कसरी हेर्न सक्छौँ भनेपछि यहाँहरूले देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई जबसम्म यो ट्रेन्ड लाइनले यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनले यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ। अहिले चाहिँ के गरेको छ यहाँ तलतिरबाट ब्रेकआउट गरेको अवस्था छ, माथितिर आएर तलतिर आएको अवस्था छैन। भोलिका दिनमा चाहिँ यो ट्रेन्ड लाइनलाई यहीँबाट ब्रेकआउट दियो भने अर्को क्यान्डल स्टिकले तबसम्म हामी फेरि यसलाई चाहिँ आरआई बनाउँछ भन्ने कुरा यहाँबाट पनि जानकारी यहाँहरूलाई राख्न चाहे। त्यस कारणले गर्दा तबसम्म जबसम्म यसले यो यहाँबाट ब्रेकआउट दिँदैन एउटा बुलिस क्यान्डलको साथ तबसम्म चाहिँ हामी यसलाई होल्ड गर्दै ठिक होला जस्तो लाग्छ है। त्यसै गरी अर्को कम्पनी रहेको छ SMHL, यसको पनि हेरौँ कस्तो अवस्था रहेको छ। यसलाई पनि हामी हेर्छौँ भने अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसलाई हाइकेनेसीबाटै हेरौँ, यसरी देख्न सक्नुहुन्छ। यसले चाहिँ यसरी बन्दै बनाउँदै बनाउँदै माथितिर गएको थियो, यहाँ लो लगाएको थियो, फेरि यसरी यहाँ हायर हाई बनायो। सबैभन्दा पहिले यसरी हायर हाई बनाइयो, यसरी हायर हाई बनाएको अवस्था देख्छौँ। यहाँसम्म यसले हायर हाई बनाएको छ र त्यसपछि फेरि यसले चाहिँ के गरेको छ त यहाँबाट चाहिँ अहिले आएर चाहिँ यसको लो भनेको चाहिँ हामीले खोज्छौँ भने अहिलेको अवस्थामा यो रहेको छ। यो लोलाई अझै पनि ब्रेकआउट गरेको अवस्था हामीले देख्दैनौँ र जबसम्म यसले यो लोलाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी पोजिटिभ रहन सक्छौँ। तर जुन दिन अब यसलाई ब्रेकआउट गरिसक्यो भने भोलिको क्यान्डल स्टिकमा हामीले बुझ्छौँ भोलि यसले यो लोलाई ब्रेकआउट गर्ने छ कि छैन, भोलि यसले यसलाई तलतिर गरेर भने क्यारेक्टर चेन्ज हुनेछ र क्यारेक्टर चेन्ज गरेर यो तलतिर जान्छ भन्ने कुरा हामी जानकारी लिन सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ ब्रेकआउट स्ट्रक्चर हेर्छौँ भने डाउनलाइन ब्रेकआउट स्ट्रक्चर हेर्छौँ भने कुनै क्यारेक्टर चेन्ज नभएको देख्छौँ, यहीँसम्म आएको सपोर्ट लिएको छ र अब यहाँबाट ठोकिएर फेरि माथितिर जान पनि सक्छ भन्ने कुरा म पनि यहाँहरूलाई विश्वस्त गराउन चाहेँ है। यो तर यो सुपरमार्टको कुरा। अब त्यसै गरी रुरुको पनि हेरौँ, रुरु जल विद्युत परियोजना लिमिटेडको पनि हेर्छौँ भने यसको पनि हामी यसरी नै ट्रेन लाइनलाई छुट्याउँछौँ भने अहिलेको अवस्थामा यो माथितिरबाट आउँदै गरेको ट्रेन लाइन रहेको छ र भोलिको दिनमा चाहिँ यो देख्न सक्नुहुन्छ यहाँहरूले, यो यसरी हामी यसलाई क्लिक गरौँ। अब यो ट्रेन लाइनलाई जबसम्म यसले अब ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी होल्ड गर्नुपर्ने हुन्छ र तलतिरको लागि चाहिँ हामी सपोर्ट जोन हेर्छौँ भने यसको अहिलेको स्ट्रङ सपोर्ट जोन हेर्छौँ भने चाहिँ यो देख्न सक्नुहुन्छ यो सपोर्ट जोनलाई अलरेडी यसले ब्रेकआउट गरेको छ, यहाँ क्यारेक्टर चेन्ज देखाएको अवस्था देख्छौँ, यहाँ क्यारेक्टर चेन्ज देखाएको अवस्था देख्छौँ यो सपोर्ट जोनलाई। र अहिलेको अवस्थामा चाहिँ यसरी चाहिँ यो यहाँबाट यसलाई ब्रेकआउट गरेर तलतिर आइसकेको अवस्था छ। तलतिर आएर यसलाई पनि यो दुइटैलाई यसलाई पनि 715देखि लिएर 724को यो स्ट्रङ लगभग डिमान्ड जोनलाई यसले ब्रेकआउट गरेर तलतिर आइसकेको छ, 703मा आएको अवस्था देख्छौँ। त्यस कारणले गर्दा अबको यसको यात्रा भन्ने बित्तिकै हामी चाहिँ स्ट्रङ यात्रा भनेको यो रहेको छ एउटा लो। अब यो लोलाई यसले ब्रेकआउट जबसम्म गर्दैन तबसम्म यो लोलाई कुर्नु पऱ्यो र यो लो यो सपोर्टलाई पनि ब्रेकआउट गरेर गयो भने यसको यात्रा यहाँसम्म रहन्छ 627, तर यो चाहिँ त्यतिसम्म चाहिँ नआउला, 681बाट नै बाउन्स ब्याक दिन्छ होला भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। तबसम्म चाहिँ यसको सपोर्ट चाहिँ के रहन्छ त 681 रहनेछ भन्ने कुरा यो पनि यहाँलाई जानकारी दिन चाहे। रुरु जलविद्युत परियोजना लिमिटेडको यसरी माथितिर जाँदै गर्छ र यो ट्रेन्ड लाइनलाई फेरि पनि यो भोलिको दिनमा चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर भोलि पर्सिको दिनमा चाहिँ 2 3 4 दिनमा चाहिँ यसले फेरि यहाँबाट बुलिस क्यान्डल फर्म गरेर यहीँबाट बाउन्स ब्याक दिएर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने, माथिबाट आएको ट्रेन्ड लाइनलाई गऱ्यो भने हामी ढुक्क भएर सर्ट टर्मको लागि ट्रेडिङ गर्न सक्छौँ भन्ने कुरा यो पनि जानकारी लिन चाहे। त्यसै गरी अर्को रहेको छ यो USHEC अर्थात् upper Solu hydro electric company limited. यसको पनि हामी हेर्छौँ भने अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई यसरी ब्रेकआउट गरिदिएको अवस्था देख्छौँ। यसलाई चाहिँ यसरी यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको अवस्था देख्छौँ। यो ट्रेन्ड लाइनलाई यसरी ब्रेकआउट गरेको छ, यसले अलिकति हल्का जोइन गरौँ, यसलाई यसरी ब्रेकआउट गरेको अवस्था छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर आइसकेको छ। तलतिर आएको खण्डमा चाहिँ हामीले यसको सपोर्ट जोन अहिलेको अवस्थामा हेर्छौँ भने यसले यो हायर हाई यहाँ बनाएको अवस्था देख्छौँ र यसले हायर हाई यहाँ बनाएपछि यहाँ आएर हायर लो बनाएको छ। तर यसको मेन स्ट्रङ जोन भनेको लो भनेको यो रहेको छ र जबसम्म यो 566लाई यसले ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी यहाँबाट बाउन्स ब्याक दिने आश गर्न सक्छौँ। तर यसलाई पनि ब्रेकआउट गरेर गयो भने चाहिँ यो कम्पनीले चाहिँ यसको यात्रा अब यो यसपछि चाहिँ यसको यात्रा भनेको यहाँसम्मको यात्रा हुनेछ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहे है। तर अहिले मैले यसलाई लगाइनँ, यति मात्रै यहाँहरूलाई बताउन चाहेँ कि यसको यात्रा यहाँसम्म कुर्नु होला, होल्ड गर्नु होला। यसलाई पनि ब्रेकआउट गरेर तलतिर आयो भने चाहिँ त्यसपछि तपाईँहरू चाहिँ यसबाट आउट हुँदै ठिक होला जस्तो लाग्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहे। त्यसरी NHDL को हेरौँ। अब NHDL को Nepal hydro developers company limited. अब Nepal hydro powers developers company लिमिटेडको हामी हेर्छौँ भने NHDL को हेर्छौँ भने चाहिँ कस्तो अवस्थामा रहेको छ त? यसको पनि यस्तै अवस्था रहेको छ, देख्न सक्नुहुन्छ यहाँहरूले। अहिलेको अवस्थामा यसले नयाँ ट्रेन्ड लाइन फर्म गरेको थियो, यसरी माथितिर जाँदै गरेको अवस्था छ। यो ट्रेन्ड लाइनबाट हामीले चाहिँ यसलाई एउटा नयाँ ट्रेन्ड लाइनलाई इमेजिन गर्छौँ भने यो अझै पनि ब्रेकआउट गर्न नगरेको अवस्था देख्छौँ ट्रेन्ड लाइनलाई। अब यसले higher high higher low form गर्दै माथितिर जाँदै गरेको ट्रेन्ड हायर हाई हायर लोको श्रृङ्खला बनाउँदै माथितिर जाँदै गरेको अवस्था थियो। यसलाई स्पष्ट जानकारीको लागि हामी यो हाइकेनेसीबाटै हेरौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँबाट माथितिर जाँदै गरेको अवस्था थियो। अहिलेको अवस्थामा चाहिँ यसले यहाँ हाई बनायो, भनौँ टप लगायो, यहाँ डबल टप लगाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि यो तलतिर नै आउँछ जस्तो छ। यसको डबल टप लगाएको अवस्था छ यहाँ र यसले यो डबल टप लगाएर अहिले यसले चाहिँ अब यसको लो यो बनाएको अवस्था छ। यो अहिलेको अवस्थामा यहाँसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छैन। त भोलिको दिनमा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने यसको स्ट्रङ सपोर्ट जोन यहाँ रहेको छ र यो 702लाई पनि ब्रेकआउट गऱ्यो भने यसको पनि यात्रा चाहिँ तलतिरको यात्रा यसले तय गर्न सक्नेछ भन्ने कुरो। तर अहिलेको अवस्थामा क्यारेक्टर चेन्ज नगरेको अवस्था, ब्रेकआउट स्ट्रक्चर पनि चेन्ज भएको छैन, बस पनि चेन्ज भएको छैन, सिओसिएच पनि चेन्ज भएन है, ब्रेकआउट स्ट्रक्चर पनि चेन्ज भएको अवस्था देख्दैनौँ र यो हामीले चेन्ज अफ क्यारेक्टर पनि चेन्ज भएको हामीले देख्दैनौँ। तर पनि हामीले चाहिँ बुझ्नुपर्ने के हुन्छ त, स्मार्ट मनी कन्सेप्टहरू चाहिँ कहिले कसो के गर्छन् त, यो कित्ताहरू खोज्नका लागि चाहिँ स्मार्ट मनी कन्सेप्टहरूले चाहिँ स्मार्ट मनीले चाहिँ के गरेको हुन्छ त, यसलाई ब्रेकआउट गरिदिएर मान्छेलाई पेनिक सेल गराउन पनि सक्छ। त्यस कारणले गर्दा यहाँसम्म जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ होल्ड गर्नु होला। त्यसपछि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामी ढुक्क भएर यसबाट बाहिर निस्किनुपर्छ। यो राइट ब्रेकआउट हो भन्ने कुरा हामी बुझ्नुपर्छ, नत्र भए यसलाई चाहिँ यो फेक भन्छ नि, यसलाई फेक ब्रेकआउट गरेर पनि हामीलाई पेनिक गराउन पनि सक्छन् भन्ने कुरा स्पष्ट जानकारी NHDL राख्न चाहे है। तपाईँ अर्को रहेको छ यो केपिसिएल यो कालिका पावर कम्पनी लिमिटेडको हामी हेर्छौँ भने यसरी हामी देख्न सक्छौँ। यो कालिका पावर कम्पनी लिमिटेडको कालिका पावर कम्पनी लिमिटेडलाई पनि यो ट्रेन्ड लाइनबाट यहाँसम्मको हेर्छौँ भने अलरेडी यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको अवस्था छ र अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो ट्रेन्ड लाइन फेरि नयाँ ट्रेन्ड लाइन फर्म गरेर यस्तै तलतिर आउँदै गरेको अवस्था छ। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथितिर जाँदैन तबसम्म चाहिँ हामी स्पष्ट हुन सक्दैनौँ। तर पनि अहिलेको अवस्थामा चाहिँ हामी यसको सपोर्ट र रेसिस्टेन्स हेर्छौँ भने यसको मेन सपोर्ट भनेको चाहिँ यो हामी हाइकेनेसीबाटै निकालौँ, अलिक इजी हुन्छ यसरी निकाल्न। यसरी देख्नुहुन्छ यसले हाई बनाएको छ यहाँ र यसले लो, एउटा लो यहाँ रहेको छ, एउटा लो यहाँ रहेको छ। तर अहिलेको अवस्थामा चाहिँ हामीले के बुझ्न सक्छौँ भने चाहिँ यो लोलाई जबसम्म ब्रेकआउट गर्दैन, ट्रेन्ड लाइन ब्रेकआउट गरेको अवस्था छ, ट्रेन्ड लाइन ब्रेकआउट गरेर तलतिर आउँदै गरेको अवस्था छ र यसको मेन स्ट्रङ सपोर्ट जोन भनेको 516 रहेको छ र यो आउँदै गरेको अवस्था। अब यो 516बाट पनि यसले ब्रेकआउट गरेन भने गयो भने निश्चय पनि यसले चाहिँ के गर्नेछ त फेरि 495 गर्दै गर्दै तलतिर जान सक्छ भन्ने कुरा स्पष्ट जानकारी जानुहुन्छ। माथितिर जानको लागि चाहिँ यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ है। यो केपिसिएल अर्थात् कालिका पावर कम्पनी लिमिटेड। यसरी नै हामीले चाहिँ यो केपिसिएललाई हामीले भोलिका दिनमा चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी जबसम्म यो ट्रेन्ड लाइनले ब्रेकआउट हुन्छ तबसम्म चाहिँ होल्ड गर्नुपर्ने हुन्छ भन्ने कुरा जानकारी राख्दै पुनः यहाँहरूलाई आग्रह गर्न चाहे, आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर यसरी सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूलाई सेयर बजार सम्बन्धी यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। र आगामी दिनमा के कस्तो स्टक एनालाइसिस हेर्न रुचाउनुहुन्छ कृपया कमेन्ट गरेर, लाइक गरेर, सेयर गरेर, लाइक गरेर चाहिँ प्रोत्साहन गरिदिनु होला भन्दै विशेष गरी आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु र फेरि आगामी भिडियोमा आउनेछु भन्दै यहाँबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।